एनपीएलमा सहभागी हुन 11 देशका चर्चित खेलाडी नेपाल आइसकेका छन्। यसले थोरै मात्रामा भए पनि तारे होटलहरूको अकुपेन्सी बढेको छ। चर्चित खेलाडीहरूको नेपाल आवागमन आफैमा पनि पर्यटन क्षेत्रका लागि सकारात्मक सन्देश हो। त्यसमाथि एनपीएल हेर्न आउने दर्शकका लागि साना होटलमा समेत बुकिङ बढेको होटल सङ्घ नेपाल हानले जानकारी दिएको छ। यस्ता प्रतियोगिताले समग्र पर्यटन क्षेत्रमै सकारात्मक प्रभाव पार्ने व्यवसायीको भनाइ छ।
अब यो खेल हुने अवधिभरिमा उनीहरू तारै होटलमा बसिरहनु भएको छ। त्यसले प्रत्यक्ष रूपमा अब अहिले घटिराखेको बेलामा यस्तो आन्दोलनकोबाट अब हामी गुज्रिरहेको बेलाबाट त्यसले अब हाम्रो होटलको अकुपेन्सी केही मात्रामा बढाएको छ। अब त्यसमा स्वदेशी विदेशीहरू पनि खेलाडीहरू हुनुहुन्छ। यो झन् झन् एक महिनाको जुन दौरानमा त्यसले होटलको अकुपेन्सी, होटलको अब रेस्टुरेन्टहरू यसले चलायमान गराउँछ। र सँगसँगै के हुन्छ भने अब जुन रूपमा यो एनपीएलले जुन एउटा आफ्नो स्वरूप ग्रहण गरेको छ, यो एकदम पपुलर भएर गएको छ।
एनपीएल 3.5 लाख भन्दा बढीले अवलोकन गर्ने नेपाल क्रिकेट सङ्घ क्यानको आकलन छ। जेनजी आन्दोलन र पछिल्ला 3 वर्षमा उपभोग्य वस्तुको खपत घट्दा आर्थिक गतिविधिमा पनि सुस्तता आएको छ। यस्तो अवस्थामा पनि स्थानीय यातायात, किराना पसलदेखि विज्ञापन बजारसम्म गरी 1 अर्बभन्दा बढीको कारोबार हुनेछ।
यो क्रियाकलापले एकातिर खेलकुदको जुन चाहिँ नि अर्थतन्त्र छ त्यसलाई बढावा गर्छ र साथमा चाहिँ नि यसले चाहिँ नि जुन माग वृद्धि गर्छ उपभोगका कुराहरूलाई र पर्यटनका लागि चाहिँ थोरै बुस्टअप गर्छ।
दक्षिण एसियामा बढेको क्रिकेट क्रेजलाई राज्यले समेत व्यवस्थित तरिकाले आत्मसात गर्न सके पर्यटन र अर्थतन्त्र मजबुत हुने अर्थशास्त्रीहरूको भनाइ छ।
अब यही बेला हो, hit the iron when it is red. Nepal सरकारले स्पोर्ट्स टुरिज्मलाई कसरी प्रमोट गर्न सक्छ, अहिले भइराखेको र रिजनल्ली ग्लोबल्ली पनि गोडा टेकिसकेको हाम्रो स्पोर्ट्स कम्युनिटी फ्र्याटर्निटीलाई सरकारले आफ्नो उद्योग धन्दा हो यो भन्ने हिसाबबाट लिएर प्रचुर मात्रामा सकेको स्तरबाट अहिले आम्दानी भएका आम्दानीलाई आँखा लाउने होइन, यो आम्दानीलाई इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा हामीले लगाइदिन सक्यौँ भने यो त नेपाल जस्तो मुलुकको लागि त यो त किङ माइडासले भने जस्तो गोल्डन टच जस्तो हुन्छ, जहाँ हात हाल्यो त्यो गोल्ड हुने जस्तो। यो भोलिको दिनमा नेपालको अर्थतन्त्रको कोल्टे फेर्न सक्ने स्थिति बनाउने नै यही स्पोर्ट्स टुरिज्म नै हुन्छ।
एनपीएलको यो सिजनमा प्रत्यक्ष अप्रत्यक्ष 60 भन्दा बढी कर्पोरेट हाउस संलग्न छन्। यस वर्ष पनि हरेक फ्रेन्चाइज क्लबको खर्च 8 देखि 10 करोड रुपियाँसम्म हुने देखिएको छ। खेलाडीको तलब भत्ता, खाने बस्ने व्यवस्था, स्वास्थ्य, प्रशिक्षण लगायतमा खर्च हुनेछ। फ्रेन्चाइज टोलीले नेपाली खेलाडीका लागि 1 करोड र विदेशीका लागि 2 करोड हाराहारीमा खर्च गर्दैछ। यसरी हुने खर्च अन्तत बजारमै जाने हुँदा यसले समग्र अर्थतन्त्रको चक्रमा सकारात्मक प्रभाव पार्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा पङ्कज श्रेष्ठ र विनोद कोजुका साथ सुमन पन्थ, काठमाडौँ।